नमस्कार, आज म हजुरहरूलाई अमलाको अचार बनाएर देखाउन गइरहेको छु। पहिला हामीलाई चाहिन्छ अमला। मैले चाहिँ यस्तो अमला ल्याएको छु, यसलाई चाहिँ श्री आमला भन्छ। हजुरहरूकोतिर के भन्छ कमेन्ट गरिदिनु होला।
छुम छुम पार्ने।
अब चाहिँ म यो अमलालाई धुन लगिराखेको छु। मजाले धुनुपर्छ यसलाई चाहिँ। बाल्टीमै हाल्नु।
अमले।
त्यस्तो माथि माथिले नै हेर्नुहोस् त, त्यो सबै फोहोर जाने गरी धुनुहोस्। त्यसपछि यो अमलालाई खन्याउनुहोस् अनि सुकाउनको लागि राखिदिनुहोस्। हजुरहरूलाई जहाँ मन लाग्छ त्यहीँ सुकाउनुहोस्, नाङ्लोमा पनि सुकाउँदा हुन्छ। यहाँ भएको फोहोरहरू पनि निकाल्नुहोस् र मैले चाहिँ यसलाई यहीँ सुकाइदिएँ। एकछिन आधी घन्टा एक घन्टा सुकाउँदा हुन्छ। यी सुकेपछि यो सब मैले एउटा थालमा खन्याएँ। अनि यसमा हाल्नेको लागि मैले टिमुर र खोर्सानी अलिअलि यो तावामा तताएँ अनि सिलौटामा पिस्न लगेँ। हजुरहरूलाई जति खोर्सानी र टिमुर मनपर्छ त्यति हाल्नुहोला। मजाले पिस्नुहोस् यसलाई चाहिँ धुलो हुने गरी।
अलिक माथि लग्नु त।
अनि अमला चाहिँ काटेर राख्नुहोस्। मैले चाहिँ यसरी काटेको थिएँ, दाना फाल्टै छुट्याएको थिएँ सुरुमा, फेरि मैले दाना पनि हाल्ने निर्णय गरेँ। काट्नुहोस् यसरी, अलिक ठुल्ठुला पारेर काट्दा पनि हुन्छ हजुरहरूलाई जत्रो मन लाग्छ त्यत्रो। दाना निकाल्न पनि सक्नुहुन्छ हजुरहरूले, मैले चाहिँ यहाँ दाना निकालिनँ। अब यो अघि कुटेको टिमुर र खोर्सानीको धुलो हालिदिएँ मैले। अनि अलिकति हर्दी पनि हालिदिएँ, मसला पनि हालेँ अनि नुन पनि हाल्नुहोस्। हजुरहरूलाई अरू जे जे मसला हाल्न मन लाग्छ त्यही हाल्नुहोस्। यो खाँदा चाहिँ एकदमै मिठो हुन्छ। अझ नुन थप्न मन लाग्यो भने थप्नुहोस्, धेरै नै नुन हालेको मिठो हुन्छ किनकि यो अमला असाध्यै अमिलो हुन्छ, त्यही भएर जति नुन हाल्यो त्यति अमिलो घट्दै जान्छ। अब यसरी मिलाएर सुकाउनुहोस्। मैले अब यसलाई घाममा सुकाइदिएँ। अब यो 3-4 जना लस्करै घाममा सुकाउनुहोस् अनि खाना रेडी।